नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले कुनै पनि पार्टीको बहुमत बिना राजनीतिक स्थायित्व र उत्तरदायित्वको कल्पना गर्न नसकिने बताएका छन्। निर्वाचन प्रणालीकै कारण 74को निर्वाचनमा नेपाली कांग्रेसले 33% मत पाए पनि जम्मा 23 सिट जितेको जिकिर गरे। उनले 78को निर्वाचनमा 26% मत पाए पनि गठबन्धन गरेको कारण प्रत्यक्षमा 57 सिट जितेको तर्क गरे।
16 सालदेखि 15 सालदेखि आजसम्म निर्वाचनमा कुनै पार्टीले पनि 38.5% भन्दा बढी मत ल्याएको छैन। 38.5% भन्दा बढी मत नल्याएपछि के अरे बहुमत भए पनि स्थिरता हुँदैन भन्ने तर्क गर्न भयो भने कि सरकार अकाउन्टेबल नहुने समस्या त भयो नि। त्यो अकाउन्टेबल बनाउनका लागि मैले फेरि दोहोऱ्याएर भन्छु, उहाँहरूले अघि रघुजीले मेरो थाप्लोमा एउटा चिज हालिदिनु, उहाँहरू दुईजनाले पनि त्यसलाई पुष्टि गर्न खोजे जस्तो देखिन्छ। नेपाली काङ्ग्रेस पूर्ण प्रत्यक्ष निर्वाचन प्रतिनिधि सभा हुनुपर्छ भन्ने पक्षमा होइन।
नेकपा एमालेका सांसद रघुजी पन्तले कांग्रेस र एमाले चाहँदैमा चाहे अनुसारको संविधान संशोधन हुन नसक्ने बताए। उनले संविधानमा रहेका असन्तुष्टिहरू अहिले आएर व्यक्त भइरहेको उल्लेख गरे। सांसद पन्तले अहिले आएर कांग्रेस र एमालेको 2/3 पुग्छ, संशोधनको प्रयास सुरु गरौं भनेर पहल कदमी भइरहेको बताए।
हामी रिफर्म हुँदैनौँ, समयअनुसार चेन्ज हुँदैनौँ, हामीले पनि जानुपर्छ। र संविधानको हकमा पनि त्यही नै हो। त्यो संविधानले समयअनुसार परिवर्तित परिस्थिति अनुसार आफूलाई चेन्ज गर्न सकेन भने अल्टिमेटली त्यसको विरुद्धमा नै यो नै चाहिएन भन्ने तहसम्म पुग्छ। त्यसैले अहिलेको आवश्यकता हो होइन, किनभने संविधान संशोधन त्यति साह्रै सहज पनि देखिरहेका छैन, मैले सजिलो पनि देखिरहेका छैन। काङ्ग्रेस र एमाले चाहँदैमा चाहेकै जस्तो ढङ्गले संविधान संशोधन अगाडि बढ्ला भन्ने कुरामा क्वेसन छ। अहिले नै उठ्यो, जस्तो अध्यादेशकै विषयलाई लिएर राष्ट्रिय सभाको कम्पोजिसनले होइन अध्यादेश पास नहुने, कुनै कुनै पास हुने, कुनै पास नहुने खालको एउटा स्थिति देखिएको छ।
नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले शीर्ष नेताहरूका कारण देशमा अस्थिरता बढेको बताइन्। उनले अस्थिरताका कारण प्रतिनिधि सभामा आइपुगेको उत्पीडित समुदायका शक्ति नभएको बताइन्। शर्माले अस्थिरताको कारक उत्पीडित समुदायका त्यहाँका जनप्रतिनिधि नभई देश सञ्चालन गर्ने शीर्ष नेतृत्व रहेको टिप्पणी गरिन्।
शासकीय स्वरूप, निर्वाचन प्रणाली बदल्नुपर्छ, यो मलाई पनि लाग्छ र मेरो दलको मान्यता पनि हो। तर अस्थिरताको कारण प्रतिनिधि सभामा आइपुगेका उत्पीडित समुदायका मान्छेहरू होइनन्, यसरी सोच्यो भने यो गलत हुन्छ, मलाई त्यस्तो लाग्छ। हैन, यो किन हो भन्नुहुन्छ भने तपाईँ अघि पनि यहाँ कुरा उठ्यो, हामी त झन्डै झन्डै दुई तिहाईको बिचमा पुगेका नेकपाका मान्छे हौँ नि त, नेकपा पार्टी बनाएका हौँ। हामीले 74 सालको संविधान के अरे 74 सालको निर्वाचनमा संयुक्त रूपमा चुनाव लड्यौँ, पछि एउटै पार्टी बनायौँ, 3 वर्ष सरकार चल्यो। तर के हुँदो रहन्छ भन्नुहुन्छ भने एउटै पार्टीको झन्डै दुई तिहाई पुगे पनि त टिक्दो रहन्छ नि त। त्यसकारण यो अस्थिरताको कारक उत्पीडित समुदायका त्यहाँ आएका जनप्रतिनिधिहरू हुन् या यो देशको लाई सञ्चालन गर्ने नेतृत्व, शीर्ष नेतृत्वहरू हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले कसैले परिकल्पना गरेको कुरा लागू गर्न संविधान संशोधन गर्ने कुरा स्वीकार्य नहुने बताए। उनले संविधान निर्माण गरिरहँदा प्रत्येक 10 वर्षमा यसको पुनरावलोकन गर्ने विषय समेटिएको तर संविधान नै पूर्ण कार्यान्वयन हुन नसकेको उल्लेख गरे।
फेरि एकचोटि हेर्ने कहाँ कहाँ के के भएछ, कता कता कार्यान्वयन गर्यौँ, कहाँ कहाँ गरेनौँ भनेर हेर्ने भनेको हो। अघि रेखा दिदीले राम्रोसँग भन्नु, पहिलो कुरो त हामीले कार्यान्वयन नै गरेनौँ। जहाँ जहाँ जसका लागि यो देशमा यत्रा ठुला सङ्घर्षहरू भएका थिए ती कुराहरूमा हामीले कार्यान्वयन गर्न कानुनै बनाएनौँ, एउटा कुरा। अहिले यो 9 वर्षमा चलिरहेको छ यो संविधान। मलाई विश्वास त छैन, जुन 7 बुँदामध्ये दुईटा बुँदामा, 2 नम्बर बुँदामा संविधान संशोधन राखेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बन्यो, मलाई विश्वास त छैन। यद्यपि यदि त्यो इमान्दारिताका साथ गर्न खोजेको हो भने हामीले त्यसलाई स्वीकारेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापना कालदेखि नै संविधानका केही भागहरूमा, संविधानका केही व्यवस्थाहरूमा हाम्रा केही विमतिहरू त्योभन्दा फरक हुनसक्छ भन्ने थियो।
प्रमुख सचेतक परियारले संविधान संशोधन गर्नुपर्ने तर त्यसभन्दा पहिला व्यक्ति र राजनीतिक दलको प्रवृत्ति र चरित्र बदल्नुपर्ने जरुरी रहेको बताए।